सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। आगामी आर्थिक वर्षका लागि सरकारद्वारा 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट प्रस्तुत। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश प्राथमिकतामा। नागरिकहरूको त्याग, जनसङ्घर्ष र जनआन्दोलनबाट गणतन्त्र स्थापना भएको 17 वर्ष पुरा। सामाजिक न्याय सहित समृद्ध नेपाल निर्माणमा सरकार प्रतिबद्ध। मनसुनजन्य विपदको प्रतिकारको तयारीका लागि लुम्बिनी प्रदेश सरकार सक्रिय। विपदको पूर्वानुमान गरी उद्धार र राहतको व्यवस्था मिलाइँदै। अमेरिकी संघीय अदालतद्वारा राष्ट्रपति ट्रम्पको विश्वव्यापी कर नीति खारेजको फैसला। यो फैसलाले ट्रम्प प्रशासनको व्यापार कर नीतिमा धक्का। र रूपन्देहीमा जारी 16 वर्ष मुनिको लुम्बिनी प्रदेश स्तरीय क्रिकेट प्रतियोगिताको लिग चरणको अन्तिम खेलमा बर्दिया विजयी, बाँके 65 रनले पराजित। समाचार अब विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट प्रस्तुत गरेको छ। सरकारका उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आज संघीय संसदको संयुक्त बैठकमा आयव्ययको अनुमान पेश गर्नुभएको हो। आगामी आर्थिक वर्षको बजेटमा चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1%, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड अर्थात् 20.8% र वित्तीय व्यवस्थापनमा 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% विनियोजन भएको छ। आगामी आर्थिक वर्षको व्ययको अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 5.6% र संशोधित अनुमानको तुलनामा 18.2%ले बढी रहेको छ। कुल विनियोजनमा प्रदेश र पालिकाका लागि वित्तीय हस्तान्तरणगततर्फ 4 खर्ब 17 अर्ब 83 करोड रुपियाँ विनियोजन गरिएको छ। अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट 13 खर्ब 15 अर्ब र वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड उठाइने अनुमान छ। बाँकी 5 खर्ब 95 अर्ब 66 अर्ब रुपैयाँ बराबर न्यून हुनेछ। त्यसका लागि आन्तरिक ऋणबाट 3 खर्ब 62 अर्ब र बाह्य ऋणबाट 2 खर्ब 33 अर्ब 66 करोड रुपैयाँ बेहोरिने अर्थमन्त्री पौडेलले बताउनुभयो। आगामी वर्षको बजेटमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न आयोजनाहरू प्राथमिकतामा परेका छन्, जसमा राष्ट्रिय गौरवका आयोजनादेखि शिक्षा, स्वास्थ्य, खेलकुद, सिँचाइ र पर्यटन लगायतका विषयहरू प्राथमिकतामा राखेर बजेट निर्माण गरिएको छ।
सरकारले आगामी आर्थिक वर्षको बजेटमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि महत्त्वपूर्ण योजनाहरू अगाडि सारेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूदेखि सडक यातायात, कृषि, स्वास्थ्य, खेलकुद, सिँचाइ र जलविद्युत लगायतका क्षेत्रमा बजेट विनियोजन गरेको छ। सरकारले लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका विभिन्न सडक पूर्वाधारका लागि आगामी वर्षको बजेटले विशेष प्राथमिकता दिएको छ। दिगो रूपमा सडकको निर्माणलाई तीव्रता दिई मर्मत र सम्भारलाई विशेष प्राथमिकता दिइने बताएको छ। आगामी वर्ष सिद्धबाबा सुरुङ मार्ग, बुटवल नारायणगढ सडक निर्माण सम्पन्न गर्ने गरी बजेट छुट्याइएको छ। गड्डाचौकी अतरिया सडक निर्माण गरिने, कर्णाली कोरिडोर र अतरिया खोड्पे दार्चुला सडकको स्तर उन्नति, तालचा रारा कालोपत्री गर्ने र खुटिया दिपायल सडक निर्माण सम्पन्न गर्न आवश्यक बजेट छुट्याइएको उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले बताउनुभयो। सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि आवश्यक थप सेवा सुविधाका काम गर्ने, दाङको टरीगाउँ विमानस्थलको विस्तार, सुर्खेतको विमानस्थललाई प्रादेशिक उडान केन्द्र बनाउने र डडेलधुराको अजय मेरुमा सम्भाव्यता खोज गर्ने बताएको छ। सरकारले निरोगी नेपाल अभियान सञ्चालन गरी स्वास्थ्य क्षेत्रलाई विस्तार गरिने जनाएको छ। स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना गरिने र सरकारले सातै प्रदेशमा मुटु र क्यान्सर रोगको उपचारका लागि अस्पतालको विस्तार गरिने, हरेक प्रदेशमा जलन उपचार केन्द्र सञ्चालन गर्ने बताएको छ। यसैगरी सिकल सेल एनिमियाको उपचारको व्यवस्था गर्ने सरकारले जनाएको छ। आगामी आर्थिक वर्षमा सरकारले माध्यमिक शिक्षा परीक्षा SEE सञ्चालन तथा अनुगमनको व्यवस्था प्रदेश सरकार मातहतबाट गर्ने भएको छ। सरकारले शिक्षा प्रणालीलाई आधुनिक प्रविधि मैत्री बनाउनका लागि प्रत्येक जिल्लामा कम्तीमा एक विद्यालय पर्ने गरी 100वटा विद्यालयमा शैक्षिक नतिजामा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने बताएको छ। सुदूरपश्चिम प्रदेश स्थित धनगढीको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा ल्याउने भएको छ। पर्यटकीय गन्तव्यको पहिचानसँगै ब्रान्डिङ गरी निजी क्षेत्रबाट लगानी आकर्षित गर्न रारा राष्ट्रिय निकुञ्ज र लुम्बिनी लगायत क्षेत्रमा पदयात्रा सञ्चालन गरिने भएको छ। सरकारले सिंचाईका लागि सिक्टा सिंचाई र बृहदाङ सिंचाई परियोजनाका लागि बजेट विनियोजन गरेको छ। भेरीबबई डाइभर्सन आयोजनाको हेडवर्क र पावर हाउस निर्माण कार्य 2 वर्षभित्र सम्पन्न गर्ने भएको छ भने माडीदाङ डाइभर्सनको सम्भाव्यता अध्ययन गर्ने योजना बनाएको छ। नौमुरे जलविद्युत आयोजनाका लागि लगानी सुनिश्चित गर्ने योजना सरकारको छ भने नलगाड र उत्तर गंगामा जलविद्युत योजनाको सम्भाव्यतामा चासो देखाएको छ। यस्तै कोहलपुर जुम्ला प्रसारण लाइन 2 वर्षभित्र सक्ने योजना सरकारको छ। सरकारले खेल पूर्वाधारका लागि बजेटमा उल्लेखनीय वृद्धि गरेको जनाएको छ। कैलालीको फाप्ला क्रिकेट रङ्गशाला र रूपन्देहीको सिद्धार्थ क्रिकेट स्टेडियम निर्माणका लागि पनि बजेट विनियोजन गरेको छ। सुर्खेतको वीरेन्द्रनगरमा दशौं राष्ट्रिय खेलकुद आयोजना सम्पन्न गर्न 54 करोड रुपियाँ विनियोजन गरिएको उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले बताउनुभयो। साथै सरकारले यसअघिको भूकम्पजन्य र मनसुनजन्य विपदबाट प्रभावित भएका क्षेत्रहरूको पुनर्संरचनाका लागि 18 अर्ब रुपियाँ बढी बजेट छुट्याएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट विनियोजन गरेको छ।
नागरिकको त्याग, जनसङ्घर्ष र जनआन्दोलनबाट देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको आज 17 वर्ष पूरा भएको छ। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 साल ज्येष्ठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको घोषणा भएको थियो। 240 वर्षदेखि कायम रहेको निरङ्कुश राजतन्त्रको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको त्यही ऐतिहासिक दिनको सम्झनालाई चिरस्थायी बनाउन गणतन्त्र दिवस मनाउने गरिएको छ। राष्ट्रिय सङ्घीय लोकतान्त्रिक गणतन्त्रले समुन्नत भविष्यका लागि एकताबद्ध भएर अगाडि जान नागरिकलाई सम्पूर्ण राजनीतिक अधिकारको सुनिश्चितता प्रदान गरेको छ। यस अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले लोकतान्त्रिक गणतन्त्र संसारकै एक उत्कृष्ट राजनीतिक व्यवस्था रहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा शुभकामना व्यक्त गर्नुभएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारले पनि गणतन्त्र दिवसलाई उत्सवको रूपमा मनाएका छन्। प्रदेश सरकारहरूले राजधानी क्षेत्रमा आज प्रभात फेरी, सांस्कृतिक झाँकी र मुख्य समारोह आयोजना गर्दै गणतन्त्र दिवसलाई उत्सवको रूपमा मनाएका हुन्। गणतन्त्रको उपलब्धिलाई संस्थागत गर्दै जाने संकल्प गरिएको छ। दिवसका अवसरमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले गणतन्त्र नेपालको गौरवपूर्ण उपलब्धि भएको बताउनु भएको छ। यो उपलब्धि नेपाली जनताको त्याग, बलिदान र सङ्घर्षबाट सम्भव भएको उल्लेख गर्नुभएको छ।
सेवा प्रवाह, सुशासन, उत्तरदायी शासन र समृद्धिको आधार निर्माण गर्नु हामी सबैको साझा दायित्व हो। यही उद्देश्यका साथ लुम्बिनी प्रदेश सरकार गणतन्त्रको उपलब्धिहरूलाई संस्थागत गर्न तथा त्यस अनुरूपका अधिकारहरूको कार्यान्वयनमा पूर्ण प्रतिबद्ध छ।
यस्तै सुर्खेतको वीरेन्द्रनगरमा आयोजित गणतन्त्र दिवस समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री यमलाल कँडेलले नेपाली जनताको लामो सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त गणतन्त्रको रक्षा र सुदृढीकरणमा सबै एकजुट भएर लाग्नुपर्ने बताउनुभयो। स्वाभिमानलाई विस्थापित गरेर पुरानो व्यवस्थातिर फर्किन खोज्नु परिवर्तन विरोधी सोच भएको उल्लेख गर्दै मुख्यमन्त्री कँडेलले लोकतन्त्र र गणतन्त्रको विरोध गर्नेमाथि सचेत रहन सबैलाई आग्रह गर्नुभयो।
हिजोको भन्दा तपाईले स्वाभिमानका साथ, इज्जत र सम्मानका साथ आफ्नो भूमिका निर्वाह गर्ने अवसर तपाईले प्राप्त गर्नुभएको छ।
यस्तै सुदूरपश्चिम प्रदेशको मूल समारोहले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कमलबहादुर शाहले गणतन्त्र र संघीयतालाई संस्थागत एवं बलियो बनाउन प्रदेश सरकारले जनताको विश्वास र भरोसा जित्ने गरी काम गरिरहेको बताउनु भएको छ।
गणतन्त्रको सार जनताको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउनु हो। त्यसका लागि प्रदेश सरकारले कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, संस्कृति, रोजगारी, सडक विकास पूर्वाधारमा प्राथमिकता दिँदै काम गरिरहेको छ।
संविधानले प्रदेशलाई दिएको अधिकार पूर्ण रूपमा कार्यान्वयन गर्न संघीय सरकार उदार बन्नुपर्नेमा जोड दिएको छ। गणतन्त्रको मूल उपलब्धि संघीयता भएको उल्लेख गर्दै संघीय सरकार उदार बन्नुपर्नेमा जोड दिएको छ। मुलुकमा नेपाली जनताको बलिदानपूर्ण सङ्घर्ष र जनआन्दोलनबाट संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको राजनीतिक अधिकार मात्र होइन, सामाजिक न्याय, समावेशी विकास र सार्वजनिक सेवा पहुँचमा ऐतिहासिक परिवर्तन देखा परेको छ। पछिल्लो परिवर्तनका विषयमा आज हामीले केही नागरिकहरूको धारणा सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा।
गणतन्त्र भनेको एउटा त्यस्तो शासन व्यवस्था हो जहाँ चाहिँ नागरिक, आम नागरिक, सर्वसाधारण नागरिकले पनि सत्तामा गएर शासन गर्न पाउने व्यवस्था हो। जस्तो हामी एउटा वंशीय परम्पराको अन्त्य गरेर जसरी एउटा जनताको छोरा राष्ट्रपति हुन पाउने जुन व्यवस्था, त्यो कसले ल्यायो भन्दाखेरि गणतन्त्रले। र आज विकास, सुशासन लगायत सम्पूर्ण उसमा चाहिँ एउटा चाहे तल वाडादेखि केन्द्रसम्म जनताको प्रत्यक्ष सहभागिता छ, जनप्रतिनिधिहरू छ, जनप्रतिनिधिहरूले जनतालाई खुसी गरेर शासन गरिरहेको अवस्था छ। र यसमा अनेकौँ सीमान्तकृतहरू, उत्पीडन वर्गहरू सबै यी सबैलाई चाहिँ अलिकति माथि लिएर आउने चाहिँ एक गणतान्त्रिक शासन व्यवस्थाले गरेको म भन्न चाहन्छु।
हामीले संविधान निर्माणको चरणमा गणतन्त्रको जुन सपना नेपाली जनतालाई बाँडेका थियौँ, त्यो सपना अनुसार नेपाली जनताले चाहे अनुसार जुन किसिमको सर्वहारा वर्गको जुन व्यवस्थापन राज्यले गर्नुपर्ने थियो, त्यो व्यवस्थापनमा राज्य कहीँ कतैबाट पछि परेको छ। तथापि यसलाई सुधारेर अबको नेतृत्वहरूले समीक्षाको ढङ्गले अगाडि बढ्नुपर्ने अवस्था छ।
त्यति बेलाको शासन पद्धति अहिले रहेको छैन, शासन पद्धति परिवर्तन भएको छ। तर कार्यान्वयन गर्ने सवालहरूमा र त्यसलाई व्यवस्थापन गर्ने सवालहरूमा कतिपय मान्छेहरूका पुराना जुन उद्देश्यका साथ यो शासन व्यवस्था परिवर्तन गरियो त्यो उद्देश्यलाई राम्रोसँग नबुझेका मान्छेहरू अहिलेको यो शासन पद्धतिमा फेरि पनि दोहोरिएर आएको कारणले केही कुराहरू चाहिँ केही सवालहरूमा चाहिँ हामीलाई केही समस्याहरू छ, तर त्यही शासन पद्धति अहिले रहेको जस्तो मलाई महसुस छैन, लाग्दैन।
गणतन्त्र दिवस भनेर रोड चौराहा पुल पुलेसामा उत्सव जस्तो मनाउन पाइरहेका छौँ। त्यो मनाउन पाउने जस्तो अवस्थाहरू पनि थिएन। शिक्षा खोज्न जानु पर्थ्यो भने टाढा टाढा जानु पर्थ्यो, स्वास्थ्य खोज्न जानु पर्थ्यो भने घन्टौँ हिँडेर जानु पर्थ्यो। बाटोघाटो विकास निर्माणहरू भएका थिएनन्, पुल पुलेसाहरू निर्माण भएका थिएनन् लगायत धेरै कुराहरूको चाहिँ अविकसित जस्तो भन्दा जस्तो क्षेत्रहरू भइरहेको थियो। तर अहिलेको आजको दुनियाँमा आइपुग्दाखेरि हरेक चिजमा राम्रो हुँदै गएको छ, चाहे शिक्षा स्वास्थ्य होस्, चाहे सरकारी क्षेत्रमा, तर चाहे जस्तो अनुरूप त हुन सकिरहेको छैन होइन। अवस्था परिवर्तन भयो सँगसँगै व्यवस्था परिवर्तन त भयो, अवस्था परिवर्तन भएको छैन।
समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले मनसुन जन्य विपदको प्रतिकारका लागि विभिन्न योजनाहरू बनाएर काम सुरु गरेको छ। सबै प्रकारका विपदको पूर्व तयारी, खोज, उद्धार, पुनर्लाभ लगायतका कार्य गर्न प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले वार्षिक योजना बनाएको छ।
जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुनको समयमा लुम्बिनी प्रदेशमा सामान्यभन्दा धेरै बढी वर्षा हुने पूर्वानुमान गरेको छ। मौसमको पूर्वानुमानसँगै कार्यालयले पर्न सक्ने विपदको बारेमा पनि पूर्वानुमान गरेको छ। मौसम विभागले यस वर्षको मनसुनमा लुम्बिनी प्रदेशमा 77,016 घर परिवारका 3,36,557 जना प्रभावित हुने पूर्वानुमान गरी लुम्बिनी प्रदेशमा जानकारी पठाएको प्रदेश सरकारले जनाएको छ। तीमध्ये 15,500 घर परिवारलाई राहत दिनुपर्ने अवस्था आउन सक्ने पूर्वानुमान गरिएकाले प्रदेश सरकारले त्यसै अनुसारको तयारी गरेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका विपद फोकल पर्सन गङ्गाधर पाण्डे बताउनुहुन्छ। गत वर्ष यही समय अर्थात् मनसुनका समयमा 283 घटनामा 51 जनाको मृत्यु भएको थियो भने 109 परिवार प्रभावित भएका थिए। त्यसबाट करिब 51 करोड रुपियाँ बराबरको क्षति भएको थियो। त्यही अवस्थालाई मध्यनजर गर्दै मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2081लाई अद्यावधिक गर्ने कार्य अन्तिम चरणमा पुगेको मन्त्रालयले जनाएको छ। मनसुनजन्य मात्र नभई अन्य कुनै पनि विपदका लागि विकास साझेदारसँग समेत समन्वयात्मक ढङ्गले प्रदेश सरकारले काम गरिरहेको छ। रूपन्देही र बाँकेमा रहेका बन्दोबस्ती सामग्रीका गोदाम घरबाट प्रदेश सरकारले विपदका समयमा सामग्री सहायता एवं प्रतिकार्यको काम गर्ने गरी तयारी गरेको छ। प्रदेश सरकारले 10 करोड रुपियाँको विपद कोष स्थापना गरेको छ भने विपदको समयमा तत्काल गर्नुपर्ने कार्य यही कोषबाट गर्ने गरी व्यवस्था मिलाएको मन्त्रालयले जनाएको छ।
प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र छ। यसमा चाहिँ विपदका घटनाहरू चाहिँ हामी डेली रूपमा हामी विपद बुलेटिन प्रकाशन गर्ने गर्छौँ। प्रतिकार्य अथवा पूर्व तयारी अथवा पुनर्लाभसम्मका कामहरू सञ्चालन गर्नका लागि चाहिँ प्रदेशमा विपद व्यवस्थापन कोष सञ्चालनमा रहेको छ। 10 करोडको यो कोष रहेको छ। यो रिभल्भिङ फन्डको रूपमा रहेको छ। यसबाट पनि हामी तत्काल कुनै पनि विपदका घटनाहरू घटिसके पश्चात चाहिँ हामी त्यसलाई प्रतिकार्यका लागि राहत उपलब्ध गराउनका लागि चाहिँ हामी विपद व्यवस्थापन कोषबाट चाहिँ हामी राहत र पुनर्निर्माण पूर्व तयारीका कामहरू पनि त्यो कोषबाट चाहिँ सञ्चालन गर्ने गरी कोष रहेको छ।
लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले तयार गरेको विपद प्रतिकार्यका लागि ढाँचा 2082 पनि छिटै लागू गर्दैछ। केही दिनभित्रै बस्ने कार्यकारी समितिको बैठकबाट पारित गरेर कार्यान्वयनमा लैजाने तयारी मन्त्रालयले गरिरहेको हो। प्रदेश विपद प्रतिकार्य ढाँचामा अग्रपन्क्तिमा रहेर काम गर्ने एवं अन्य सरोकारवालाको भूमिका कस्तो रहने भन्ने विषयसहित जिम्मेवार निकाय तोकिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ। प्रतिकार्य ढाँचामा कुन निकायले कति दिनभित्र के गर्ने भन्ने विषय पनि प्रष्ट रूपमा उल्लेख गरिएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
किशोरीहरूलाई महिनावारीको समयमा भोग्नुपर्ने सामाजिक, मानसिक र शारीरिक चुनौतीहरूबारे सचेतना जगाउन गुल्मीमा विभिन्न सचेतनामूलक कार्यक्रमहरू गर्न थालिएको छ। स्वास्थ्य कार्यालय गुल्मी र रेसुङ्गा नगरपालिकाले संयुक्त रूपमा महिनावारी हुँदा किशोरीहरूलाई चुनौती विषयका प्रतियोगिता आयोजना गरेको हो। कार्यक्रममा रेसुङ्गा नगर क्षेत्रभित्रका 11वटा माध्यमिक विद्यालयका किशोरीहरू विद्यार्थीले सहभागिता जनाएका थिए। सहभागी वक्ताहरूले महिनावारीलाई अझै पनि समाजले खुला रूपमा लिन नसकेका कारण किशोरीहरूले अनेकौं समस्याहरू भोग्नुपर्ने यथार्थलाई उजागर गरेका थिए। कार्यक्रममा स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख पुष्पा थापाले यस्ता कार्यक्रमहरूले किशोरीहरूमा आत्मविश्वास बढाउनुका साथै समाजमा चेतना फैलाउन सघाउ पुर्याउने बताउनुभयो। रूपन्देहीको सियारी गाउँपालिकाभित्रका 20 जना युवालाई हरित उद्यम व्यवसायको रूपमा छनौट गरिएको छ। युवाहरूलाई उद्यमशील बनाउने उद्देश्यले 20 जना युवा छनौट गरी विभिन्न स्वरोजगारमूलक उद्यममा लगाइएको छ।
सियारी गाउँपालिका र प्रकोप व्यवस्थापन केन्द्र सिडिएम नेपालको सहकार्यमा सामुदायिक उत्थानशील कार्यक्रम अन्तर्गत युवाहरूलाई कृषि उद्यममा जुटाइएको छ। यसै क्रममा सिडिएम नेपालको आयोजना तथा सियारी गाउँपालिकाको सहयोगमा हरित उद्यममा लागेका 20 जना युवा मध्ये 7 जनालाई हाँसको चल्ला हस्तान्तरण गरिएको छ। युवाहरूलाई स्वदेशमै स्वरोजगार बनाउन तथा उद्यममा जोड्नका लागि हाँसको चल्ला, कुखुरा, तरकारी र मौरी पालनमा सहभागी बनाइएको सिडिएम नेपालका सामाजिक परिचालन अधिकृत दीपक छेत्रीले जानकारी दिनुभयो।
जुन प्रचलन बढिरहेको अवस्थामा अब स्वदेशमै उहाँहरूलाई चाहिँ हरित रोजगारमा चाहिँ आकर्षित गरेर स्वरोजगार बनाउने उद्देश्यले हामीले चाहिँ यो तरकारी खेती, अब हाँस पालन, कुखुरा पालन हैन लगायतका विभिन्न कार्यक्रमहरू लिएर आएका छौँ।
गाउँपालिका उपाध्यक्ष तारा थारूले युवाहरूलाई उद्यमशीलतामा जोड्दै जानुपर्ने बताउँदै पालिकाले पनि उद्यमशीलता प्रवर्धनका लागि काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले पालिकाले लगाएको लगानीलाई प्रतिफल आउने गरी काम गर्न र सफल उद्यमी बन्न आग्रह गर्नुभयो।
रोजगार भएर चाहिँ बस्नुभएको छ दिदीबहिनीहरू। जीवनभरि हामी अरूको अगाडि हात थापेर माग्नुभन्दा हामी केहीमा चाहिँ आत्मनिर्भर हुनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ हाम्रो सियारी गाउँपालिकाको चाहिँ आयोजक सिडिएमए नेपालको सहयोग लगायत चाहिँ आज जुन जुड्नु भएको उहाँले उपलब्ध गराएको हाम्रो चाहिँ खोर हाँसको चल्ला।
सियारीमा सञ्चालित हरित उद्यम कार्यक्रममा 40 वर्ष मुनिका महिला उद्यमी रहेका छन्। क्याम्पस पढ्दै गरेका युवतीदेखि घरायसी काममा व्यस्त महिलाहरू उद्यममा जुटेका छन्।
पढ्दा पढ्दै अब व्यावसायिक बन्नु भन्ने इच्छा जाग्यो। केही आफू अब अरू कहाँ गएर जब गर्नुभन्दा नि आफै नै व्यापारी बनेर केही गरौँ, केही चार पैसा कमाऊँ, अनि आफूलाई नै अनुभव हुन्छ।
र यो पालेर केही अगाडि बढ्छौँ, हाम्रो आर्थिक स्थिति अलि राम्रो होस् भनेर पालेछौँ र अगाडि यो व्यवसायको रूपमा अझै अगाडि बढोस् भनेर आशा गरेछु।
मौरी पालन सुरु गरेकी स्नातक प्रथम वर्ष अध्ययनरत सविता थारू र हाँस पालन सुरु गरेकी जानकी थारूले उद्यमलाई व्यवसायको रूपमा अगाडि बढाउने बताउनुभयो। सियारीमा सुरु गरिएको हरित उद्यम कार्यक्रमले युवाहरूलाई नयाँ रोजगारीको सिर्जना गर्दै ग्रामीण क्षेत्रमा पनि रोजगारीका राम्रा अवसर दिन सक्ने हुँदा यसमा लगनशील भएर लाग्नुपर्नेछ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
बर्दियाको बाँसगढी नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई स्वास्थ्य सामग्रीहरू सहयोग गरेको छ। गणतन्त्र दिवसको अवसर पारेर नगरपालिकाले नगर अस्पतालमा विशेष समारोहको आयोजना गरी नगर प्रमुख खड्कबहादुर खड्काले स्वास्थ्य सहायता सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो। नगर प्रमुख खड्काले व्हीलचेयर, वाकर, बैशाखी लगायत सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो। उहाँले हातखुट्टा नभएका व्यक्तिहरूको लागि लगत सङ्कलन गरी कृत्रिम हातखुट्टा पनि वितरणको तयारी पालिकाले थालेको जानकारी दिनुभयो। दिवसको अवसरमा बाँसगढी नगरपालिका, नेपाल रेडक्रस सोसाइटी तथा नेपाल रक्तदाता समाजले रक्तदान कार्यक्रमको पनि आयोजना गरेको थियो। त्यस अवसरमा 30 जनाले रक्तदान गरेका थिए। नगरपालिकाले प्रत्येक वर्ष गणतन्त्र दिवसको दिन स्वास्थ्य शिविर, अपाङ्गता भएका व्यक्तिहरूलाई स्वास्थ्य सामग्री र रक्तदानको कार्यक्रम गर्दै आएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बर्दियाको गुलरिया नगरपालिका 5 बालापुरकी 5 वर्षीय बालिकालाई चितुवाको आक्रमणमा मृत्यु भएपछि घटनास्थल वरिपरि 5वटा क्यामेरा ट्र्याप राखिएको छ। बालापुरको सामुदायिक वन आसपासमा क्यामेरा जडान गरिएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाको संयुक्त टोलीले क्यामेरासँगै मचान निर्माण गरिएको छ। डिभिजन वन कार्यालय बर्दियाले दुईवटा क्रेजमा बाख्रा राखेर चितुवालाई नियन्त्रणमा लिने प्रयास गरिरहेको जनाएको छ। निकुञ्जबाट दुईवटा हात्ती परिचालन गरी चितुवाको खोजीमा लागेको राष्ट्रिय प्रकृति कोषका प्रमुख अजित तुम्फा हाम्फेले बताउनुभयो। चितुवालाई डाट गरी नियन्त्रणमा लिने प्रयासमा जुटेको उहाँले बताउनुभयो। दुईजना पशु चिकित्सक डाक्टर विकल्प कार्की सहित निकुञ्जको 4 जना प्राविधिक र 2वटा हात्ती परिचालन गरिएको छ। अब आर्थिक समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चालु आर्थिक वर्ष 2081-82 को आर्थिक सर्वेक्षण प्रतिनिधि सभामा पेश गर्नुभएको छ। दुई दिनदेखि लगातार प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएका विपक्षी दलहरूले आर्थिक सर्वेक्षण र बजेट पेश गर्न दिएसँगै अर्थमन्त्री पौडेलले आर्थिक सर्वेक्षण आज प्रतिनिधि सभामा पेश गर्नुभएको हो। अर्थमन्त्रीले चालु वर्षको आर्थिक वृद्धि दर 4.61% हुने जानकारी गराउनुभयो। मधेस, कोशी, सुदूरपश्चिम बाहेकका सब प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा माथि रहने उहाँको भनाइ छ। देशको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब रुपैयाँ पुग्ने आर्थिक सर्वेक्षणमा उल्लेख गरिएको छ। अब खेलकुद समाचार। रूपन्देहीमा जारी Lila century memorial under 16 Lumbini प्रदेश स्तरीय क्रिकेट प्रतियोगिताको लिग चरणको अन्तिम खेलमा बर्दिया विजयी भएको छ। बर्दियाले बाँकेलाई 65 रनले पराजित गर्दै जित निकालेको हो। यद्यपि यी दुई टिम उपाधि होडबाट बाहिरिसकेका छन्। उपाधिका लागि भोलि रूपन्देही र दाङ बीच प्रतिस्पर्धा हुनेछ। आज भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको बर्दियाले निर्धारित 35 ओभरमा 7 विकेट गुमाएर 204 रनको बलियो योगफल खडा गरेको थियो। जवाफी ब्याटिङ गरेको बाँकी 28 ओभर 3 बलमा 139 रन बनाउँदा अलआउट भयो। लुम्बिनी प्रदेश क्रिकेट सङ्घको आयोजना र रूपन्देही क्रिकेट सङ्घको समन्वयमा राष्ट्रिय अन्डर 16 क्रिकेटका लागि लुम्बिनी प्रदेश स्तरीय टिम छनौट गर्न प्रतियोगिता आयोजना गरिएको हो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षका लागि सरकारद्वारा 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट प्रस्तुत। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश प्राथमिकतामा। नागरिकहरूको त्याग, जनसङ्घर्ष र जनआन्दोलनबाट गणतन्त्र स्थापना भएको 17 वर्ष पुरा। सामाजिक न्याय सहित समृद्ध नेपाल निर्माणमा सरकार प्रतिबद्ध। मनसुनजन्य विपदको प्रतिकारको तयारीका लागि लुम्बिनी प्रदेश सरकार सक्रिय। विपदको पूर्वानुमान गरी उद्धार र राहतको व्यवस्था मिलाइँदै। अमेरिकी संघीय अदालतद्वारा राष्ट्रपति ट्रम्पको विश्वव्यापी कर नीति खारेजको फैसला। यो फैसलाले ट्रम्प प्रशासनको व्यापार कर नीतिमा धक्का। र रूपन्देहीमा जारी 16 वर्ष मुनिको लुम्बिनी प्रदेश स्तरीय क्रिकेट प्रतियोगिताको लिग चरणको अन्तिम खेलमा बर्दिया विजयी, बाँकी 65 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।